हेलो, नमस्ते, सेवा सबैजनालाई। म पूर्णिमा राई यहाँहरूको माझमा सानो मिनी भ्लग लिएर आएको छु आज पनि। आशा गर्दछु तपाईँहरूलाई मनपर्नेछ भनेर। सो यहाँ चाहिँ म बारी जानु आँटेको थिएँ। बारीमा चाहिँ धेरै झारहरू पलाइरहेको रहेछ, त्यही भएर त्यसलाई चाहिँ हल्का फुल्का यसो गोडगाड गरिदिनु पऱ्यो भनेर म चाहिँ बास्केट लिएर गएँ। दिदीहरूकोमा चाहिँ धेरै सुँगुर पाल्नु भएको छ नि त, अनि हाम्रोमा चाहिँ छैन। त्यही भएर त्यो झारहरू यताउता गरेर अलिकति सब्जीहरू पनि निकालिदिएर चाहिँ त्यसलाई चारोको रूपमा चाहिँ मैले गोडिदिँदैछु बारी। यसपालि चाहिँ अचम्म तरिकाले कस्तो राम्रो भयो क्या हाम्रो चाहिँ। अचम्म भन्दा पनि बिचरा मेरो दाजुको मेहनतले नै हो यति राम्रो भएको बारी चाहिँ, किनभने मेरो दादाले चाहिँ मजाले मलहरू ओसारेर लगाउनु भएको थियो। त्यही भएर नै यो हाम्रो बारी चाहिँ यति हराभरा भएको छ है गाइस, यस्तो राम्रो भएको छ। हेर्नु न, फुलकोपीहरू कस्तो मजाले लागेको, सागहरू पनि मजाले उम्रिरहेको छ। आलु त झन् कुरै नगरौँ, यस्तो दामी भइरहेको छ, लोभै लाग्दो है। अनि हेर्दा पनि कस्तो खम खम टाइपको देखिने क्या। जे होस्, मेरो जाँगर नआए पनि मेरो दाजुले गरेर चाहिँ यसपालि चाहिँ हामीले रोपियो साग सब्जीहरू चाहिँ बारीमा मजाले। अनि त्यही कुरा चाहिँ मैले मेरो आजको भ्लगमा लिएर आएको छु तपाईँहरू माझमा। चाहिँ जानी नजानी गर्दैछु, जे भए पनि मैले चाहिँ पत्ताहरू चाहिँ धेरै झाँगेर मैले चाहिँ यो फुलकोपीको हल्का मुनि मुनिको हटाइदिँदैछु। मम्मीले चाहिँ मेरो भिडियो बनाइदिँदै हुनुहुन्थ्यो, मैले नै भनेर। अनि दिदी म आएर आफै गर्छु, बटुल्छु भन्दै हुनुहुन्थ्यो चारो, तर मैले नि अगाडि नै गर्नु मन लाग्यो सरसफाइहरू, त्यही भएर मैले चाहिँ यो यति अलिअलि बटुली दिइराखेको थिएँ। अनि दिदीको चाहिँ आफ्नो कामहरू खानासानाहरू दिएर जुठोबाँडाहरू गरेर आउनुभएको थियो एकछिन। म र मम्मी अनि दिदीसँग चाहिँ मैले छोटो भिडियो लगाएँ, किनभने धेरै समयपछि हामी दिदी बहिनी अनि आमासँग थियौँ नि त, त्यही भएर मैले चाहिँ सानो भिडियो बनाइहालेँ एउटा मेमोरी यादको लागि। सो यहाँ चाहिँ हाम्रो बेसार यति मात्र भएको छ, त्यत्रो धेरै बेसार हेर्नु न, यति मात्र भएर चाहिँ त्यसलाई अब सुकाइसकेर पिस्नुको लागि चाहिँ रेडी बनाइरहेको थिएँ भने यता चाहिँ हामी तल झरेर अब फेरि पनि बाँकी रहेको चारोहरू चाहिँ कलेक्ट गर्नको लागि चाहिँ दिदी बहिनी तल झऱ्यौँ। मैले नै लगभग सबै सिधाइसकेको थिएँ, दिदीले पनि छैन त रहेछ भन्दै हुनुहुन्थ्यो। त्यही पनि अलिअलि चाहिँ बटुल्यौँ हामीले, बाँकी रहेको अलिअलि थियो नि त कता कतातिर, अनि तिनीहरू चाहिँ सबै बटुलेर अनि एक डोको जस्तो चाहिँ भएको थियो। यहाँ चाहिँ मैले फेरि पनि मलाई कस्तो राम्रो लागेर मैले मजाले बनाउँदै थिएँ क्या फुलकोपीहरू। फर्स्ट टाइम हो यो चाहिँ हामीले फुलकोपी रोपेको, अनि कस्तो दामी भएको थियो क्या, राम्रो पनि लाग्यो। अनि दिदीले चाहिँ थोरै कलेक्ट गरेर यो मैले अलरेडी हो यति बनाइदिइसकेको थिएँ। अनि त्यही लगाइसकेर चाहिँ पल्लो घरको दिदी, हाम्रो रिता दिदीले चाहिँ हामीलाई रोटी खान बोलाउनु भयो चियासँग। यस्तो मिठो बनाउनु भएको थियो नि रोटी। हामीले चाहिँ दुई दुईवटा खाएर चाहिँ दिदी चाहिँ घरतिर लाग्नुभयो बेसारसँग। अनि त्यही दिन रिता दिदीले बिहानै तरुल दिनुभएको थियो, त्यो चाहिँ बाबालाई बेलुका उसिनिदिएँ, रोटी बनाइदिएँ मम्मी र बाबालाई। त्यसपछि मम्मीको लुगाहरू थियो नि त, त्यो चाहिँ तल दिदीहरूकोमा वासिङ मेसिनमा धोएर चाहिँ लिएको थिएँ, त्यसलाई नै मैले चाहिँ सुकाउँदैछु। सो आजको दिन चाहिँ यसरी नै बित्यो मेरो। Thank you so much for watching. यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने र यस्तै भिडियोहरू हेर्नु चाहनुहुन्छ भने प्लिज फलो गरिदिनु होला and give it a thumbs up and comment down below. I'll be back with another video. तबसम्मको लागि be safe, be healthy and good night everyone. Bye bye. Love you guys.